नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। तपाईहरुलाई देख्दै हुनुहुन्छ यहाँ चाहिँ मैले दुईटा क्वेसन राखेको छु। यो दुईटा क्वेसन हिजो मात्रै ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले सोधेको लिखित एक्जाममा सोधेको क्वेसन हो। यहाँ देख्न सक्नुहुन्छ 11 नम्बरमा आएको थियो। यो चाहिँ क्वेसनहरू के के आएको थियो भनेर मैले हिजो भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला। र त्यसमध्येको चाहिँ म्याथमा आएको क्वेसनहरू यो दुईटा चाहिँ छ। यसमा चाहिँ एउटा सोधेको छ क नम्बर र ख नम्बर गरेर दुईटा क्वेसन चाहिँ राखेको छ। क नम्बरमा चाहिँ एउटा साइकल व्यापारीले दुईवटा साइकल प्रत्येकको रु 1980 का दरले बिक्री गरेछन् भनेको छ। यदि एउटा साइकलमा 10% नाफा र अर्को साइकलमा 10% नोक्सान भएको छ भनेपछि टोटलमा निजलाई नाफा या नोक्सान कति भएको छ भनेर चाहिँ सोधेको छ। हामीलाई दुइटैकोबाट नाफा पनि निकाल्नु पर्यो या नोक्सान निकाल्नु पर्यो, के भएको छ त्यो निकाल्नु पर्यो र त्यसपछि टोटलमा कति भएको छ, नाफा बढी भएको छ कि नोक्सान बढी भएको छ त्यसलाई निकालेर नाफा भए नाफा भएको छ, नोक्सान भएको छ भने नोक्सान भएको छ भनेर हामीले लेखेर पुरै यसलाई चाहिँ प्रमाणित गरेर दिनुपर्ने जस्तो छ। यसरी हेऱ्यो भने यसलाई प्रमाणित गर्नुपर्ने जस्तो छ। यसरी हेऱ्यो भने चाहिँ यो नाफा नोक्सानको हिसाब हो भन्ने जस्तो पनि छ। कन्फ्युजन छ। यदि हामीलाई नाफा र नोक्सान मात्रै निकाल्नु पर्ने भएपछि त्यसमा के दिया हुन्थ्यो भनेपछि नाफा निकाल्ने कसरी हो भनेपछि नाफा निकाल्ने सूत्र भनेपछि विक्रय मूल्य माइनस क्रय मूल्य गऱ्यो भने नाफा निस्किन्छ हैन। अनि नोक्सान निकाल्नु परेको भएपछि हामीलाई क्रय मूल्य माइनस विक्रय मूल्य भन्ने सूत्रले चाहिँ निकाल्नु पर्थ्यो। तर यहाँ चाहिँ हामीलाई केही दिएको छैन, के दिएको छ मात्र खालि विक्रय मूल्य मात्रै दिएको छ। अब विक्रय मूल्य दिएको छ भनेपछि त्यो सिम्पल फर्मुलाले चाहिँ हुँदैन। अब हामी चाहिँ यसमा क्यालकुलेटर पनि युज गर्न मिलेन, त्यो भावनाले सिम्पल हिसाबले जान्छौँ, सिम्पल तरिकाले जान्छौँ। मैले अगाडिका भिडियोजहरूमा पनि त्यही मेथड सिकाएको छु, आज पनि त्यही मेथडको थ्रुबाट हामी चाहिँ बनाउनेछौँ, जसलाईबाट चाहिँ हामीले सजिलै र छिटै बनाउन सक्छौँ है। यो क्वेसनमा चाहिँ यस्तो छ। त्यसपछि ख नम्बरको क्वेसनमा छ, कुनै ब्याङ्कले कर्जा रकमको 100 कडा 50 पैसा प्रतिबद्धता शुल्क लिन्छ र यस्तो प्रतिबद्धता शुल्क रु 5000 हुन्छ भने कर्जा रकम कति होला भनेर कर्जा रकम सोधेको छ। यसरी यो हेर्दाखेरि यो सामा ब्याज सिम्पल इन्ट्रेस्टको क्वेसन हो जस्तो लाग्छ हैन, हुन पनि त्यही हो। र यसलाई चाहिँ यसो हेऱ्यो भने हामीले एक एक नियमको माध्यमबाट पनि बनाउन सक्छौँ। त्यो भावनाले यसमा चाहिँ अब हामीले के कसरी बनाउने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। त्यो भावनाले हामीले पहिला सबैभन्दा अगाडि चाहिँ पहिला क नम्बरको बनाउँछौँ, त्यसपछि ख नम्बरको बनाउँछौँ। र तपाईहरुले यहाँ चाहिँ यो क्वेसनलाई चाहिँ सारिहाल्नु होला, म चाहिँ मेटाउँछु र बल्ल हिसाब गर्छु है त। ख नम्बरको मेटाउँछु, क नम्बरको छँदैछ। ओके, ल अब यो चाहिँ हामीले सोलुसन गर्नु पर्यो। सोलुसन हैन, यो तपाईहरुले इङ्ग्लिसमा नेपालीमा जेमा लेख्दा नि हुन्छ। अब यो लेख्नु होला सोलुसन। त्यसपछि हामीले दिएको कुराहरूलाई पनि सार्दा पनि हुन्छ, दिएको कुरा हैन, दिएको भनेर लेख्ने। अब यहाँ दिएको के छ त, हामीलाई खालि विक्रय मूल्य मात्रै दिएको छ, बिमु दिएको छ, जसलाई सर्टकटमा हामीले बिमु भन्छौँ, एसपी भन्छौँ, सेलिङ प्राइस भन्छौँ हैन। कति छ, रु 1980 छ। अब यति मात्रै दिएको छ, अरू हामीलाई थाहा छैन। त्यो भए हुनाले अरू हामीलाई के डाटा थाहा छ, एउटामा चाहिँ 10% नाफा भएको छ, एउटामा चाहिँ नोक्सान भएको छ, यहीबाट हामीले बनाउने। अब नाफा भएको छ, कति प्रतिशत नाफा भएको छ, 10% नाफा भएको छ, 10% नोक्सान भएको छ, 10% नाफा नोक्सान भएको छ भनेपछि पहिला एक टर्म गर्ने, त्यसपछि अर्को टर्ममा गर्ने। त्यो गर्दाखेरि हामीले के गर्नु पर्यो भनेपछि पहिला ल मानौँ हामीले नाफावालालाई पहिला लियौँ। नाफा भएको छ, कसको नाफा भएको छ, नाफा भएको एक्स प्लस एक्सको 10%, 10% नाफा भएर हामीले कतिमा बेचेका छौँ, 1980मा है। नाफा भएर बेचेका छौँ भनेर चाहिँ उसले बिक्री मूल्य दिएको छ हामीलाई डाइरेक्ट, त्यही भएर हामीले नाफाको लियौँ। नाफाको लिँदाखेरि कतिमा किनेको थाहा छैन नि त, किनेको मूल्य थाहा छैन भनेपछि हामीले त्यसलाई सिधै विक्रय मूल्यसँग तुलना गर्नको लागि क्रय मूल्यमा, यो क्रय मूल्य हो, यो क्रय मूल्यमा 10% के गर्ने, 10% निकाल्ने, यहाँबाट निस्किन्छ नि त। यो भनेको 10% निक्ल्यो। यो एक्सको 10% गरेको भनेको के हो, यो एक्सको 10% गर्दाखेरि एक्स इन्टु 10 अपन 100 गर्दाखेरि एक्सको 10% निस्क्यो। क्रय मूल्यको 10% निकालेरै हामीले के गर्यौँ, बेचेका छौँ। त्यो बेच्दाखेरि के हुने भयो, इन्टु हुने भयो, इक्वल टु हुने भयो, इक्वल टु भएर हामीले यहाँ चाहिँ बेच्यौँ यतिमा 1980मा। त्यो भावनाले यो अब यसलाई के गर्नु पर्यो, हामीले सोल्भ गर्नु पर्यो। अब यो 10 कति भयो, एक्स अनि यहाँ चाहिँ प्लस यो 10 एक्स भयो अपन 100 छ अनि इक्वल टु यहाँ चाहिँ 190 80 छँदैछ है त। अब यसरी छ। त्यसपछि हामीले अझ यसको के गर्नु पर्यो, एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि यसको तल केही छैन, 1, हामीले 100 लियौँ। यो 100ले यो 1ले 100लाई गुणन गर्दाखेरि भाग गर्दाखेरि यति हुन्छ। त्यसपछि यो प्लस चिन्ह 10 एक्स यो छ इक्वल टु 1980। अब हामीले के गरौँ, यो चाहिँ भयो 110 x upon 100 equal to 1980। अब हामीलाई सानो बनाउनु छ भनेपछि 1 0 यो काटिदिने, 1 0 यो काटिदिने, इक्वल टु भयो 11 एक्स अपन 1980। यो 10 यता छ, यसलाई उता फालिदिने केमा हुन्छ, गुणनमा हुन्छ। गुणन गर्दाखेरि 10ले गुणन गर्दाखेरि 1 0 थपियो, यति भयो है। अब यो कति हो, 11 हो। अब यो 11लाई यता फालिदिने र एक्सको मान पत्ता लगाउने। 11लाई यता फाल्दाखेरि यो गुणनमा चाहिँ यता आएर कति हुने भयो, भागमा हुने भयो। भागमा हुँदाखेरि यति हुन्छ है। यति हुँदाखेरि अब हामीले के गर्नु पर्यो, यसलाई भाग गर्नु पर्यो। यो 11 एक्का 11, यसलाई 11 एक्का 11मै काट्नु पर्यो। यहाँबाट 11 घटाउँदाखेरि कति हुने भयो, 19बाट 11 घटायो भने कति बाँकी रह्यो, 8 बाँकी रह्यो। 8 यहाँनिर आयो, यो 8 यहाँनिर छ। अनि 11ले यसलाई काट्दाखेरि 11 अठे 88 अनि यो दुईवटा 0, यानि कि एक्स इक्वल टु कति भयो, 1800। हाम्रो यो एक्स इक्वल टु 1800 भनेको के हो, हामीले के मानेका छौँ, क्रय मूल्य मानेका छौँ। यहाँ देख्न सक्नुहुन्छ नि त, क्रय मूल्यमा 10% जोडेर के बनाएको छौँ, इक्वल टु विक्रय मूल्य, सेलिङ प्राइस बनाएको छौँ। बुझिरहनु भएको छ नि? मैले त्यो सबै कुरा देखाइनँ तपाईँहरूलाई होइन, तपाईँहरूले त्यहाँ लेख्नु होला। यो सेलिङ प्राइस विक्रय मूल्य यति, क्रय मूल्य एक्स मान्दा गर्ने, क्रय मूल्य इक्वल टु एक्स मान्दा लेख्ने, त्यसपछि यो बनाउने है, विक्रय मूल्यको यो समीकरण बनाएर यसरी सोलुसन गर्दाखेरि हाम्रो एक्सको भ्यालु आयो। एक्सको भ्यालु कति आयो, 1800 आयो। यो केबाट हो, नाफाबाट गरेका छौँ है, नाफाबाट हामीलाई एक्सको मूल्य 1800 आयो। 1800 भनेको हामीले किनेको मूल्य हो। त सारिसक्नु भयो होला या फेरि भिडियो ब्याक गरेर फेरि पज गरेर सार्नु होला। यो हाम्रो किनेको मूल्य एक्स आयो। अब यो यतिमा किनेको छौँ, बिक्री यतिमा गरेका छौँ भनेपछि हामीलाई नाफा कति भयो त, नाफा इक्वल टु हामीले किनेको कति यतिमा र बेचेको त्यतिमा। कतिमा बेच्यौँ, 1980मा बेच्यौँ। अनि हामीले किनेको कति रहेछ त, 1800मा किनेको रहेछ। हामीलाई कति फाइदा आयो, 180 है। एउटा साइकलबाट हामीलाई 180 रुपियाँ फाइदा आएको रहेछ पहिलो टर्मबाट, जो चाहिँ नाफाको टर्मबाट है। ल यति सारिसक्नुभयो, उ गरिसक्नुभयो भनेपछि अब म यसलाई मेटिदिन्छु। एउटा टर्मबाट नाफा हामीलाई कति आयो, 180 रुपिज आयो। र त्यसपछि अब हामीलाई नोक्सानको निकाल्नु पर्यो। एउटा साइकलमा 10% नाफा भएको छ भनेपछि अर्को प्रतिशतमा हामीलाई अर्को टर्ममा चाहिँ 10% लस भएको छ, लसको निकाल्नु पर्यो। अब लसको निकाल्दाखेरि हामीले एक्स माइनस एक्सको 10% गरेका छौँ, इक्वल टु कतिमा बेचेका छौँ, 1980मा। अब यो लस गरेका छौँ भने त्यही भएर यहाँनिर के गर्ने, माइनस गर्ने। एक्स यो किनेको मूल्य, किनेकै मूल्यबाट हामीले 10% लसमा बेचेका छौँ भनेपछि एक्सको 10% माइनस गरेर यतिमा बेचेका छौँ। यो घाटा हुनाले हामीले माइनस गऱ्यौँ, किनकि किनेको मूल्यबाट कममा बेचे हुनाले नै हामीले यसलाई माइनस गऱ्यौँ। बढीमा बेचे भए के गर्थ्यौँ, प्लस गरेर हिसाब गर्थ्यौँ। यो चाहिँ घाटा भएको हुनाले माइनस गऱ्यौँ है। और अब यो गर्दाखेरि कति हुने भयो त, हामीले सिधै एलसिएम लिने, 100 एक्स माइनस 10 एक्स हुन्छ। यो त मैले अगाडिको स्टेपमा बुझाइसकेँ तपाईँहरूलाई है। र त्यसपछि अब यहाँबाट घटाउँदाखेरि 90 एक्स इक्वल टु हैन, यो चाहिँ हाम्रो अपनमा 100 छ, यहाँ चाहिँ 1980 छ, अब यो 1 0 1 0 काटिने भयो, यो 10लाई उता फालिदिने हामीले, कति हुन्छ 1980, एउटा आउँछ 0, यहाँ चाहिँ हाम्रो 9x बाँकी छ, यो 9लाई यता फालिदिने, यहाँ चाहिँ हाम्रो कति बाँकी रहन्छ अर्को स्टेपमा तपाईँहरू गर्नु होला। ल यहाँ चाहिँ x आयो है। यसरी डाइरेक्ट लेख्दा पनि हुन्छ, यो काटेर x equal to 9 यसरी गर्दा पनि हुन्छ। अब हामीले यो 9ले 9 यिनीहरूलाई गुणन गर्नु, 9 1 जा 9 गर्ने या फेरि 9 1 9, यसलाई 1लाई जाँदैन 2लाई गर्ने, 9 दुना 18, 9 दुना 18 हुँदाखेरि 19बाट 18 घटायो, 1 बाँकी रह्यो, 1 यहाँनिर आउँछ। अब कति भयो फेरि 18, फेरि 9 दुना 18, अब कति बाँकी रह्यो दुईवटा 0, दुईवटा 0 यहाँ राखिदिने भइहाल्यो, क्यालकुलेटर युज नगर्ने। ओके, अब यहाँबाट कति आयो x equal to 2200 है, x equal to 2200, यानि कि यसमा चाहिँ हामीले किनेको मूल्य भनेको 2200 रहेछ। अब यहाँ चाहिँ हाम्रो अर्को एक्सबाट 2200 आयो, क्रय मूल्य 2200 छ भनेपछि हामीले बेच्यौँ कतिमा 1980मा। अब योबाट घटाउँदाखेरि 1980 घटाउँदाखेरि हाम्रो कति हुने भयो, यहाँ चाहिँ 20 अनि यहाँ चाहिँ 2, 220 रुपियाँ चाहिँ घाटा लागेछ है। फाइदा 180 रुपियाँ भएको छ भनेपछि घाटा 220 भएको छ। अब यो दुईवटा अब यहाँनिर नोक्सान लेखौँ, नोक्सान इक्वल टु 220, नोक्सान यो बोल यो माइनस यो प्लस, अब यो गर्दाखेरि कति भयो माइनस 40 रुपियाँ भयो, 20 रुपियाँ थियो टोटलमा उसलाई 40 रुपियाँ नोक्सान भएको रहेछ, घाटा भएको रहेछ उक्त व्यापारीलाई। अब यो सबै लेखिसक्यो, यो हामीले सबै हिसाब बनाइसक्यो भने लास्टमा हामीले लेखिदिने उक्त व्यापारीलाई रु 40ले नोक्सान भएको रहेछ है त। यसरी चाहिँ उसलाई के भएको रहेछ, यसमा नोक्सान भएको रहेछ है। ल अब हामी चाहिँ लागौँ, यो यति लेखिसकेपछि यो एन्सर चाहिँ कम्प्लिट भयो। अब लागौँ हामी प्रश्न नम्बर 2 तर्फ। 2 मा के थियो, तपाईहरुले के थियो बिर्सिहाल्नु भयो होला पक्कै पनि, बिर्सिनु भएको छ भने भिडियोको पुरा स्टार्टिङ पोइन्टमा मैले लेखेर राखेको थिएँ, त्यसलाई स्क्रिनसट गर्नु भएको होला, त्यही स्क्रिनसट चाहिँ हेर्नुहोस्। त्यसमा के भनेको थियो भनेपछि सयकडाको 50 पैसा भनेको थियो, रु 100को 50 पैसा प्रतिबद्धता शुल्क लिएको थियो, प्रतिबद्धता शुल्क लिएको थियो। यदि यो छ भनेपछि उनीहरूले टोटलमा रु 5000 रुपैयाँ चाहिँ प्रतिबद्धता शुल्क लिएका छन् भने कति रकम चाहिँ लगानी गरेका होलान् या फेरि कति रकम चाहिँ ऋण प्रदान गरेका छन् भनेर चाहिँ सोधेको थियो है। अब यसबाट चाहिँ हामीले कसरी गर्ने भनेपछि एक एक नियमबाट गऱ्यो भने एकदम सजिलो हुन्छ हामीलाई है। अब यसमा चाहिँ हामीले कसरी गर्ने भनेपछि 50 पैसाको लागि चाहिँ हामीले 100 रुपियाँ लगानी गर्नुपर्ने छ है, हुन्छ। भनेपछि हामीले पहिला एकको लागि निकाल्नु पर्यो। एक पैसाको लागि हामीले 100 भागा 50 गर्नुपर्ने भयो, हुन्छ। यो भनेको कति भयो, 2 रुपियाँ है, रु 2 चाहिँ हामीले लगानी गर्नुपर्ने भयो। तर हामीलाई एक ज्याकमा कति चाहिने भयो भनेपछि 50को ठाउँमा 5000 लगानी गर्नुपर्ने छ। 5000 लगानी गर्दाखेरि यहाँ चाहिँ हाम्रो कति छ, एकको ठाउँमा 2 छ भनेपछि यहाँ चाहिँ 2 निकालेका छौँ भनेपछि यो 5000ले 2लाई चाहिँ गुणन गर्नुपर्ने भयो है। कति भयो त, 5 दुना 10 है, 5 दुना 10 भयो भनेपछि अझ यहाँ कतिवटा जिरो छ, 3वटा जिरो छ। अब यो त के भयो हाम्रो, यो त एक पैसा थियो, यो चाहिँ कति हो, 5000 रुपैयाँ भनेको छ। अब यो रुपैयाँलाई पनि हामीले कतिमा लग्नुपर्ने हो, पैसामा लग्नुपर्ने हो। अब यो रुपैयाँ हो, यो चाहिँ पैसा हो, हामीले 50 पैसाको निकालेका थियौँ, यो 1 पैसाको निकाल्यौँ र यो चाहिँ रुपैयाँको हो, 5000 रुपैयाँ निकाल्न भनेको थियो नि त हामीलाई। यसलाई चाहिँ पहिला हामीले सुरुमा कसमा लग्ने? पैसामा लग्ने। पैसामा लग्दाखेरि कति हुन्छ? 1 रुपियाँको कति हुन्छ? 100 पैसा हुन्छ। यो 5000 पैसा भनेपछि इन्टु 100 गरिदियो भने कति हुने भयो त? यो भनेपछि यो यहाँनिर दुईवटा जिरो अझ थपिन्छ है। दुईवटा जिरो अझ थपिँदाखेरि योसँग गुणन भयो भने के हुन्छ? यो 100 त ठिक न, यो 10 ठिकै हुन्छ, केही फरक पर्दैन, तर पछाडि दुईवटा जिरो अझ थपिन्छ। यहाँ पैसामा आयो, यहाँ पनि पैसामा ठिक छ, यहाँ पनि पैसामा ठिक छ। यहाँ सुरुमा रुपैयाँमा सोधेको थियो, यो रुपैयाँलाई हामीले केमा कन्भर्ट गर्यौँ? पैसामा कन्भर्ट गऱ्यौँ है। पैसामा कन्भर्ट गरे हुनाले यहाँ पनि के हुने भयो? बढ्ने भयो गुणनमा है। त्यो भए हुनाले टोटलमा कति भयो त? हामीले लगानी गर्नुपर्ने पैसा रु 10 लाख रुपैयाँ चाहिँ हामीले लगानी गर्नुपर्ने भयो। बल्ल हामीले 5000 रुपैयाँ प्रतिबद्धता शुल्क ब्याङ्कले लिन पाउने भयो है। किन यहाँ रुपैयाँ लेखेँ हामीले? डाइरेक्ट यहाँ चाहिँ रु थियो नि त, यहाँ यो 100 रुपैयाँ हो है, यहाँ मैले रु लेखेकै छु। यसरी चाहिँ हामीले यसको उसबाट चाहिँ एकदमै सरल सिम्पल हिसाबले चाहिँ गर्न सक्छौँ। अब यो 10 लाख भयो। अब यसको चाहिँ हामीले कति एक सयमा चाहिँ 50 पैसा लिएको थियौँ भनेपछि त्यसकै आधारले यसरी गर्दै गयो भने मजाले चाहिँ बन्छ। त यसरी चाहिँ सजिलै बिना क्यालकुलेटर युज गरेर मजाले तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। यो हिसाब बुझ्नु भएको होला। तपाईँहरूलाई आजको यो हिसाबवाला भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। र अहिले पनि थुप्रै लघुवित्तका इक्जामहरू भइरहेको छन्, तिनीहरूमा पनि यसो छलफल गर्ने हिसाबको सेसनहरू अनलाइनको थ्रुबाट लिन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ ग्रुपमा चाहिँ होइन भनेपछि त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई गर्न सक्ने सहयोग भनेको यसो साँझ आधा 45 मिनट 1 घन्टासम्म, त्योभन्दा बढी चाहिँ सकिँदैन, 45 मिनट 40 मिनटसम्म चाहिँ तपाईँहरूसँग रहेर जुम वाइजमा चाहिँ जुमबाट सिकाउन सकिन्छ। त्यसको लागि तपाईँहरूले WhatsApp number 9865945438बाट चाहिँ एड गर्नुहोला। वाट्सएपमा कल नगर्नुहोला, अन्ली म्यासेज गर्नुहोला, एसएमएस गर्नुहोला है। एसएमएसको रिप्लाई हुन्छ तर कल चाहिँ रिसिभ हुँदैन। यसको थ्रुबाट हामीले चाहिँ जोइन भएर एउटा ग्रुप टाइपमा चाहिँ छलफल चाहिँ गर्न सक्छौँ है। त्यही अनुसार तपाईँहरूले सिक्न सक्नुहुन्छ र आफ्नो इक्जामको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। विशेष गरी हाम्रो लघुवित्तका इक्जामहरूलाई चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सहयोग गर्ने गर्छौँ, सपोर्ट गर्ने गर्छौँ है। आजको भिडियोमा यति नै भन्न चाहन्छु। Okay, bye, see you next video. Till that time subscribe now.